सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा ख्रीष्टीय अभिवादन, जय मसीह। अनि आज चाहिँ यहाँहरूको बिचमा एकदमै काम लाग्ने है, सबैको लागि काम लाग्ने, यो मुस्लिमको लागि, यो बुद्धिस्टको लागि, हिन्दूको लागि, क्रिस्चियनको लागि त झनै काम लाग्छ यो भिडियो। यस कारणले गर्दाखेरि भिडियोको अन्त्यसम्म तपाईँ रहनुहोला। आज चाहिँ म कुराकानी गर्दैछु कि हिन्दु शास्त्रभित्र प्रभु येशूको बारेमा एकदमै क्लियर रूपमा छर्लङ्गै तपाईँले प्रभु येशू ख्रीष्टलाई पाउनुहुन्छ र हिन्दू शास्त्रले नै बताइएको छ कि येशू ख्रीष्टलाई तिमीले चाहिँ विश्वास गर्नु भन्ने कुरा चाहिँ यहाँनिर भनिएको कुरा हामी पाउन सक्दछौँ। अब यो चाहिँ कहाँ हामीले पढ्न पाउँदछौँ त, कहाँ लेखिएको छ यो बारेमा है भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने म तपाईँको लागि यहाँनिर बताउनेछु। यो चाहिँ ऋग्वेदमा लेखिएको छ। येशू ख्रीष्टको बारेमा ऋग्वेदमा तपाईँले त्यहाँ अध्ययन गर्नुभयो भने गायत्री मन्त्र भन्ने एउटा मन्त्र तपाईँले पाउनुहुन्छ। अनि जसलाई चाहिँ महर्षि विश्वामित्रले लेखेको कुरा हामी पाउँदछौँ। विश्वामित्र भन्ने एउटा महर्षि हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ यो ऋग्वेदमा चाहिँ 3:62:10मा लेखिएको छ। अब तपाईँ ऋग्वेद पढ्नेहरूलाई, तपाईँ शास्त्र पढ्ने व्यक्तिहरूलाई राम्रोसँग थाहा छ होइन, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब यसको अर्थहरू चाहिँ के के रहेको छन् त, अब त्यहाँनिर हामी हेर्नेछौँ कसरी चाहिँ व्याख्या गरिएको छ त प्रभु येशू ख्रीष्टको बारेमा भन्ने कुरालाई हामी हेर्नेछौँ, बुझ्नेछौँ। र यदि तपाईँ येशू ख्रीष्टको बारेमा सुसमाचार प्रचार गर्ने व्यक्ति हुनुहुन्छ भने यो भिडियो त तपाईँको लागि झनै काम लाग्ने भिडियो हुन सक्छ है। अब यो मन्त्र छ गायत्री मन्त्र। अब यो गायत्री मन्त्रभित्र हामीले प्रभु येशू ख्रीष्टलाई कसरी देख्न सक्छौँ अनि कसरी बताइएको छ त्यो कुरालाई हामी हेर्नेछौँ। यहाँनिर सबैभन्दा सुरुमा चाहिँ ओम भन्ने शब्द चलाइएको छ है। ओम, अब उसके ओमको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालीमा हामीले त्यसलाई हेऱ्यौँ भने चाहिँ परम ब्रह्मको प्रतीक भनेर भनेको छ। परम, त्यो पर बस्नुहुने ईश्वरको प्रतीक यो ओमलाई चलाइएको छ। अनि जो नाम चाहिँ सबैभन्दा पवित्र ध्वनि र सारा संसारमा चाहिँ यो ध्वनि चाहिँ गुन्जिरहेको छ भनेर भनेको छ है। यो भनेको बुझ्नुभयो, पर बस्नुहुने, एकदमै टाढामा बस्नुहुने परम ब्रह्म, परम ईश्वर, परम परमेश्वरको नाउँको प्रतीक चाहिँ ओम हो भनेर चाहिँ हिन्दू शास्त्रभित्र हामी पाउँदछौँ। ठिक छ, सबैभन्दा पहिला हामीले यो बुझ्यौँ। अब दोस्रोमा भू, ओम भू, पृथ्वी वा भौतिक जगत शरीर भनेको छ। अब त्यो पर बस्नुहुने परम ईश्वरले, परम परमेश्वरले चाहिँ यो सारा जगतलाई, पृथ्वीलाई उहाँले सृष्टि गर्नुभयो भन्ने कुरा, यो शरीर जुन हामीले पाएका छौँ, यो शरीर पनि उहाँले नै सृष्टि गर्नुभएको र सारा संसारमा हामी जे जति कुराहरू छन् त्यो सबै कुराहरू चाहिँ उहाँले बनाउनु भएको भन्ने कुरा चाहिँ हामीले पाउन सक्दछौँ। अब भुव है, यहाँ भुव यसको अर्थ चाहिँ के रहेछ भन्दा अन्तरिक्ष वा प्राण जीवन शक्ति भनेको छ। चलहल गर्ने जति पनि कुराहरू छन् यो सारा संसारमा, अनि त्यसपछि स्वर्गमा होइन, आकाशमा जति पनि कुराहरू छन् सबै कुराहरू चाहिँ कसले बनाउनु भयो भनेर भनेको छ, परम ईश्वरले होइन, पर बस्नुहुने ईश्वरले बनाउनु भयो भनेर चाहिँ भनिएको छ। हेर्नुहोस् है, अब स्व, अब स्वर्ग होइन, स्वको अर्थ चाहिँ के रहेछ त, स्वर्ग वा आत्मा चेतना भनेर भनिएको छ। स्वर्ग, आत्मा, हामीमा आत्मा पनि उहाँले दिनुभयो। स्वर्ग होइन परमेश्वरले बनाउनु भयो, ईश्वरले बनाउनु भयो। त्यसै गरिकन चेतना, बुद्धि, ज्ञान पनि उहाँले हामीलाई दिनुभयो भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। हामीले यो चारवटा कुरा सिकेका छौँ है। पर बस्नुहुने परमेश्वरले सबै कुराहरू दिनुभयो, बनाउनु भयो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अब तत्त्व भनेर भनिएको छ होइन, तत्त्वको अर्थ चाहिँ के रहेछ त, त्यो परम सत्ता ईश्वर हेर्नुहोस् है, त्यो परम पर बस्नुहुने ईश्वर भनेर भनिएको छ। सवितु अनि सृष्टिकर्ता सूर्य वा सविता देव भनेर भनिएको छ। सवितुको अर्थ चाहिँ के रहेछ त, सृष्टिकर्ता होइन, अनि उहाँ चाहिँ सूर्य जस्तो हुनुहुन्छ, ज्योतिको परमेश्वर हुनुहुन्छ, ज्योतिको एकदमै रापिलो परमेश्वर हुनुहुन्छ भन्ने कुरा उहाँ यहाँनिर चाहिँ लेखिएको छ।
त्यो पर बस्नुहुने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे भन्दाखेरि चाहिँ एकदमै रापिलो, ज्योतिर्मय, एकदमै उज्यालो हैन ईश्वर अथवा परमेश्वर भनेर चाहिँ यहाँनिर हामी पाउन सक्छौँ। वरेण्य, यसको अर्थ चाहिँ सबैभन्दा उत्तम उपासना योग्य। अब उपासनाको योग्यको चाहिँ को रहेछ भन्दा त्यो ज्योतिको परमेश्वर रहेछ, त्यो उज्यालो हैन परमेश्वर हो भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। तपाईँले सायद बुझ्दै हुनुहुन्छ होला हैन। अब देवस्थ, यसको अर्थ चाहिँ के रहेछ त? त्यो परम दिव्य भगवानको भनेर भनेको छ। हामी ध्यान गर्छौँ भनेको छ। धीमहि, हामी ध्यान गर्छौँ कसको, हामी मनन गर्छौँ कसको, हामी प्रार्थना गर्छौँ कोसँग भन्दा हो त्यो ज्योतिको परमेश्वरसँग हैन, त्यो ज्योतिर्मय परमेश्वरसँग, त्यो उज्यालोको परमेश्वरसँग चाहिँ हामी प्रार्थना गर्दछौँ, हामी उपासना गर्दछौँ, हामीले उपासना गर्नुपर्छ भनेर भनिएको छ। अब धिय है, धियको अर्थ चाहिँ के हो भन्दा हामी हाम्रो बुद्धि, विचार र शक्ति। अब यको अर्थ चाहिँ जसले, नको अर्थ चाहिँ हाम्रो, प्रचोदयात हैन, प्रचोदयात भन्ने तपाईँले पाउनुहुन्छ। यसको अर्थ चाहिँ प्रेरणा दिने, अगाडि बढाउनको लागि हामीले सहायता माग्नुपर्छ भनेको छ। भनेको अर्थ के हो भन्दाखेरि चाहिँ जो दिव्य शक्ति, जो उज्यालोको परमेश्वर हुनुहुन्छ, जो ज्योतिको परमेश्वर हुनुहुन्छ, जो पर बस्नुहुन्छ, अब त्यो ज्योति चाहिँ हाम्रो नजिकमा आएको छ भनेर भनेको छ। जब उहाँ नजिकमा आउनुहुन्छ, त्यो ज्योति हाम्रो नजिकमा आउनुहुन्छ अनि हामीले चाहिँ उहाँको उपासना गर्नुपर्छ भनेर भनिएको छ। अब यो मन्त्र पढ्नेहरूलाई त सर तपाईँले मजाले पढ्न पाउन सक्नुहुन्छ, तर मलाई यो आउँदैन यो मन्त्र पढ्नलाई, तर मैले यसको अर्थ चाहिँ निकालेको छु है त, यसको अर्थ निकालेको छु हैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ हामीले सर हेर्दै गर्दाखेरि चाहिँ हामीले के कुरा पाउँछौँ भन्दाखेरि चाहिँ जसले सारा सृष्टि ब्रह्माण्ड सबै कुरा बनाउनु भयो, जसले हैन स्वर्ग र पृथ्वी बनाउनु भयो, यो जीवन शरीर उहाँले बनाउनु भयो, उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ परमप्रभु परमेश्वर, उहाँ चाहिँ टाढामा हुनुहुन्छ, टाढामा हुनुहुन्छ। तर तपाईँ एक दिन उज्यालोमा आउँदै गर्नु हुँदाखेरि, हाम्रो नजिकमा आउँदै गर्दाखेरि चाहिँ हामी हाम्रो प्राण, आत्मा, शरीरले हामी तपाईँको उपासना गर्नेछौँ भनेर भनेको छ हैन। हामी मनन गर्नेछौँ, हामी ध्यान गर्नेछौँ अनि हाम्रो बुद्धिले, ज्ञानले, विचारले, समझ शक्तिले हामी तपाईँलाई चाहिँ उपासना गर्नेछौँ भनेर भनेको छ। हेर्नुहोस् है, यो आएको थिएन यो समयमा, यो जसले यो गायत्री मन्त्र लेख्दै हुनुहुन्थ्यो, रचना गर्दै हुनुहुन्थ्यो त्यो समयमा त्यो परम हैन, यस कारणले गर्दाखेरि त परम प्रभु भनेर लेखिएको छ, भनेको छ। भनेको मतलब त्यो टाढामा हुनुहुन्छ, हाम्रो नजिकमा हुनुहुन्न त्यो समयमा। त्यो समयमा याद गर्नुहोस् है, त्यो समयमा जसले सबै कुरा बनाउनु भयो तर हामीदेखि उहाँ टाढा हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी छ। अब उहाँ कस्तो हुनुहुन्छ भन्दा ज्योतिको परमेश्वर हुनुहुन्छ, एकदमै सूर्य हैन, सूर्य देवता जस्तो सूर्यको रूपमा उहाँ हुनुहुन्छ भन्ने कुरा बताइएको छ। अब तपाईँ र मैले यो सबै कुराहरूलाई हेर्दै गर्दाखेरि तपाईँलाई दिमागमा के कुरा याद आउँछ? सृष्टिकर्ताको कुरा गरिएको छ यहाँनिर। हामीले उत्पत्ति बाइबलमा उत्पत्ति 1 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने परमप्रभु परमेश्वरले सबै कुराहरू चाहिँ के गर्नुभएको छ? सृष्टि गर्नुभएको छ। सबै कुराको सृष्टि उहाँले गर्नुभएको छ। हेर्नुहोस् है, परमप्रभु परमेश्वरले सबै कुराको सृष्टि गर्नुभयो है। यो जीवन, यो चलहल गर्ने जति सबै कुराहरू तपाईँले त्यहाँनिर उत्पत्ति 1:1 देखि तल तपाईँले कसरी सृष्टि भयो भन्ने कुरा सबै कुराहरू चाहिँ त्यहाँनिर चाहिँ व्याख्या गरिएको हामी पाउँदछौँ। भनिसकेपछि अब अर्को कुरा हामीले विशेष महत्त्वपूर्ण कुरा तपाईँ र मैले बुझ्नु जरुरी छ। त्यसो हो भने त्यो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे भनेर भनिएको छ गायत्री मन्त्रले भन्दाखेरि चाहिँ त्यो चाहिँ ज्योतिको ईश्वर, ज्योतिको परमेश्वर, एकदमै एकदमै उज्यालो दिने परमेश्वर भनेर भनिएको छ। अब यो ज्योति उज्यालो भन्दै गर्दाखेरि हामीलाई के कुराको याद आउँछ भन्दाखेरि यूहन्ना 8:12 याद आउँछ, जहाँ यसरी लेखिएको छ। यहाँको बिचमा म पढ्नेछु है। यूहन्ना 8:12, येशूले तिनीहरूलाई भन्नुभयो, येशूले कसले? येशूले भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। येशू ख्रीष्ट कहाँ आउनुभयो? संसारमा आउनुभयो। गायत्री मन्त्र लेख्दै गरेको, रचना गर्दै गरेको व्यक्तिले के भनेको छ? त्यो चाहिँ परम होइन प्रभु परमेश्वर हुनुहुन्छ, टाढामा बस्ने परमेश्वर हुनुहुन्छ, तर एक दिन यो संसारमा उहाँ आउनुहुनेछ, हाम्रो नजिकमा उहाँ आउनुहुनेछ। हामीले बाइबलमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्ट चाहिँ यो संसारमा आउनुभयो। हेर्नुहोस् है, अब उहाँले के भन्नुभयो? म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हेर्नुहोस् है, स्वयं येशू ख्रीष्टले भन्नुभयो संसारको ज्योति भनेको छ, संसारको ज्योति। अब गायत्री मन्त्रले के देखायो भन्दाखेरि चाहिँ हो, त्यो ज्योतिले चाहिँ हामीलाई त्यो परम प्रभु परमेश्वरतर्फ डोर्याउनेछ, हामीलाई त्यो ज्योति दिनुहोस् भनेर भनिएको छ। हेर्नुहोस् है, हामीलाई त्यो ज्योतिमा तपाईँले लैजानुहोस् भनेर भनिएको छ, तपाईँको ज्योतिले हामीलाई ढाक्नुहोस् भनेर भनिएको छ, हामी तपाईँको उपासना गर्नेछौँ भनेर भनिएको छ। आज यो ज्योति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आज यो प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, संसारको ज्योति म हुँ। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, याद गर्नुहोस्, तपाईँले गायत्री मन्त्रलाई पढ्ने जो व्यक्ति तपाईँ हुनुहुन्छ भने याद गर्नुहोस्, यहाँ भनिएको ज्योति प्रभु येशू ख्रीष्ट बाहेक अरू कोही पनि हुन सक्दैन, किनभने उहाँले भन्नुभयो म संसारको ज्योति हुँ। आज यो भ्रम मानिसहरूले के बनाइराखेका छन् भन्दाखेरि आज सारा संसारभरि विभिन्न किसिमका देव देवताहरूको नाउँहरू मानिसहरूले लिइराखेका छन्, तर सबै मानिसहरू के गर्न आए भन्दाखेरि चाहिँ पापीलाई नाश गर्न आए। तर त्यहाँनिर गायत्री मन्त्रमा अघि हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ पापीलाई चाहिँ उहाँले क्षमा गर्नको लागि। हेर्नुहोस् है, यहाँनिर तपाईँले भर्ग भन्ने जुन शब्द चलाएको छ मन्त्रमा, त्यो मन्त्रमा तपाईँले देख्नुभयो भने दिव्य तेज पाप नाश गर्ने ज्योति भनेर भनेको छ। याद गर्नुहोस्, पाप नाश गर्ने ज्योति, पापी नाश गर्ने ज्योति भनेको होइन, तर पापलाई नाश गर्ने ज्योति हो। त्यो ज्योतिको येशू ख्रीष्टले के भन्नुभयो? म संसारको ज्योति हुँ। यस कारणले गर्दाखेरि पापलाई नाश गर्ने, तपाईँले हेर्नुभयो भने पापीहरूले नाश गर्ने, अनि बाइबलले भन्छ कि येशू ख्रीष्ट चाहिँ पापलाई नाश गर्न र पापीलाई जीवन दिन आउनुभयो। आमेन। यस कारणले गर्दाखेरि हामीले बुझ्नु के जरुरी छ भन्दाखेरि चाहिँ यहाँ एकदमै गहिरो रहस्यको कुरा हामीले गायत्री मन्त्रभित्र पाउन सक्छौँ, जहाँ चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा लेखिएको छ, प्रभु येशू ख्रीष्टको बारेमा बताइएको छ, तर कतिलाई यो रहस्य थाहा छैन। यस कारणले गर्दाखेरि आज म विशेष गरिकन के भन्न चाहन्छु भने हामीले शास्त्रलाई पढ्नुपर्छ र शास्त्रभित्र भएका रहस्यका कुराहरू जान्नुपर्छ। प्रभुले हामी सबैजनालाई सहायता गर्नुभएको होस्। अनि विशेष गरिकन चाहिँ तपाईँ र मैले कसरी चाहिँ हामीलाई त्यो ज्योतितर्फ कसरी चाहिँ हामीलाई लिड गर्छ भन्दाखेरि चाहिँ हामीले यहाँनिर यूहन्ना 14 अध्यायको 26 पदमा हामीले हेऱ्यौँ भने सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ र मैले तिमीहरूलाई भनेको सबै कुरा तिमीहरूलाई याद दिलाउनु हुनेछ। अर्थात् पवित्र आत्मा अहिले हामीलाई पठाइसक्नु भएको छ र पवित्र आत्मासँग जब तपाईँ र मैले एउटै भएर प्रभुसँग प्रार्थना गर्छौँ, पितासँग प्रार्थना गर्छौँ भने त्यो रहस्यको कुराहरू चाहिँ परमेश्वरले खोलिदिनु हुनेछ। आमेन। यसरी नै प्रभुलाई तपाईँले चिन्नुहोस्, येशू ख्रीष्टलाई तपाईँले पाउनुहोस्। येशू ख्रीष्टमा अनन्त जीवन छ, येशू ख्रीष्टमा तपाईँको लागि ज्योति छ, येशू ख्रीष्टको नाउँमा तपाईँको लागि सबै कुराहरूको सम्भव छ। येशूले तपाईँलाई अति नै प्रेम गर्नुहुन्छ र हामी यो संसारको कुराहरूमा अल्झेर बस्ने होइन, तर येशू ख्रीष्टको त्यो प्रेम तपाईँले पाउनुहोस् भन्ने यो सन्देश तपाईँको लागि बनाएको छु। र विशेष गरिकन तपाईँ गायत्री मन्त्र पढ्ने अथवा तपाईँ कुनै शास्त्र पढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईँले पढ्नुहोस्, हेर्नुहोस्, जाँचेर दाँचेर हेर्नुहोस्, बुझ्नुहोस् र प्रभु येशू ख्रीष्टमा आउनुहोस्। प्रभु येशू ख्रीष्टले तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, सबैजनालाई जय मसीह भन्दै आजको यो भिडियोबाट अन्त्य हुन चाहन्छु। प्रभुले सबैजनालाई अनुग्रह गरून्। आमेन।